सुशासन र पारदर्शिताको मूल एजेन्डा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद तथा मन्त्री परिषदका सदस्यहरूले आफ्नो चुनावी वाचापत्र अनुसार सम्पत्ति विवरण सार्वजनिक नगरेको विषय अहिले राजनैतिक वृत्तमा मात्रै होइन, जनस्तरमै व्यापक बहसको विषय बनेको छ। पारदर्शिता, सुशासन र जवाबदेहितालाई मुख्य एजेन्डा बनाएर निर्वाचनमा होमिएको रास्वपाबाट यस्तो अपेक्षा झन उच्च रहेको थियो। वाचापत्रको 16 नम्बर बुँदामा सार्वजनिक पद सम्हाल्नुअघि सम्पूर्ण रूपमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने स्पष्ट प्रतिबद्धता गरिएको थियो, जसले मतदातामा विश्वासको वातावरण सिर्जना गरेको थियो। यसका साथै निर्वाचन अघि र कार्यकाल समाप्त भएपछि परिवारसहित सम्पत्तिमा आएको परिवर्तन स्वतन्त्र लेखा परीक्षण मार्फत जनता समक्ष सार्वजनिक गर्ने वाचा पनि गरिएको थियो, जसले राजनीतिक शुद्धताको नयाँ मापदण्ड स्थापित गर्ने संकेत गरेको थियो। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उल्लेखनीय सफलता हासिल गर्दै दुई तिहाई नजिक सिट ल्याएको रास्वपाबाट वरिष्ठ नेता बालेन शाह चैत 13 गते प्रधानमन्त्री बनेका हुन्। नयाँ सरकार गठनसँगै सुशासन र पारदर्शितामा ठूलो सुधार हुने अपेक्षा गरिएको थियो, तर हालसम्म पनि रास्वपाबाट निर्वाचित 182 सांसद, प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूले सो प्रतिबद्धता व्यवहारमा उतारेका छैनन्। यसले वाचा र कार्यान्वयन बीचको अन्तरलाई उजागर गरेको भन्दै आलोचना बढ्दै गएको छ। कुनै दृष्टिकोणले हेर्दा भने सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई सम्पत्ति विवरण सार्वजनिक गर्न निश्चित समयसीमा प्रदान गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 3 क 1 अनुसार कुनै पनि सार्वजनिक पदमा बहाल भएको मितिले 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण तोकिएको निकायमा पेश गर्नुपर्ने व्यवस्था छ। साथै प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र पनि अद्यावधिक विवरण बुझाउनु पर्ने प्रावधान रहेको छ। यदि तोकिएको समयसीमाभित्र विवरण पेश नगरिएमा 5000 रुपियाँ जरिवाना गरिने र थप 30 दिनभित्र अनिवार्य रूपमा विवरण बुझाउन लगाइने व्यवस्था छ। उक्त अतिरिक्त समयसीमाभित्र पनि अटेरी गरेमा सम्बन्धित निकायले थप कारबाही गर्न सक्ने स्पष्ट कानुनी प्रावधान रहेको छ। उठेको मुख्य प्रश्न कानुनी भन्दा पनि नैतिकताको हो। कानुनले दिएको 60 दिनको समयसीमा अझै बाँकी भए पनि रास्वपाले निर्वाचन अघि नै सार्वजनिक रूपमा गरेको प्रतिबद्धता तत्काल कार्यान्वयन नगर्दा त्यसले नैतिक प्रश्न खडा गरेको छ। विशेष गरी पद सम्हाल्नु अघि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने भनिएको अवस्थामा पद सम्हालेको करिब 2 हप्ता बितिसक्दा पनि कुनै ठोस पहल नदेखिनु आलोचनाको मुख्य कारण बनेको छ। यसले सरकारप्रति जनविश्वासमा असर पार्न सक्ने विश्लेषण गरिन थालिएको छ। पारदर्शिता र जवाबदेहिताको विषय अहिलेको राजनीतिक सन्दर्भमा अत्यन्त संवेदनशील मानिन्छ। यिनै मुद्दालाई आधार बनाएर नयाँ राजनीतिक शक्ति उदाएका हुन्। त्यसैले पनि रास्वपाबाट अपेक्षा अझ उच्च रहेको देखिन्छ। सरकार गठनको प्रारम्भिक चरणमै यस्तो विषयमा स्पष्टता नआउँदा सरकारमाथि दबाव सिर्जना भएको छ भने विपक्षी दलहरूलाई पनि आलोचना गर्ने अवसर मिलेको छ। समग्रमा हेर्दा रास्वपाले आफ्नो चुनावी वाचा पत्र मार्फत उठाएको पारदर्शिता र सुशासनको एजेन्डा कार्यान्वयनको पहिलो परीक्षण यही विषय बनेको देखिन्छ। यदि सरकारले छिटो र प्रभावकारी रूपमा सम्पत्ति विवरण सार्वजनिक गरेर आफ्नो प्रतिबद्धता पूरा गर्न सकेमा यसले जनविश्वास अझ मजबुत बनाउनेछ। तर ढिलाइ हुँदै गएमा भने वाचा र व्यवहार बीचको दूरी झन बढ्दै जाने र त्यसले दीर्घकालीन रूपमा राजनीतिक विश्वसनीयतामा असर पार्नेछ।